आफ्नो वडा विकास होस्, आफ्नो वडाको के अरे पर्यटन प्रवर्धन होस्, आफ्नो वडाको हाई होस् भन्ने वडा अध्यक्षले चाहन्छ।
हो हो
त्यो मेरो एउटा धर्म पनि हो।
हो हो
चाहिँ मेयरहरूको साम्पाङसँग कम्पिटिसन खेल्नु भयो जस्तो लाग्यो तपाईँ।
म कम्पिटिसन खेले होइन, उहाँ त उहाँ आकाश हो, म त एउटा तारा, के कम्पिटिसन गर्नु, हामीले कम्पिटिसनै हुँदैन त्यहाँ।
यो पार्क र त्यो श्रम संस्कृति पार्क
त्यसरी जति विरोध गरे त्यति जाँगर चल्छ।
जाँगर चल्छ है।
सही सही,
अनि त्यो विरोध नगर्नु मेयर साहब सुतेर बस्नुहुन्थ्यो
हो सही सही।
हो
ओ my God.
के हो। आदरणीय उपमेयरज्यूले पनि सुरु गर्नुभएको छ, त्यो हेर्दा पनि उहाँलाई पनि त्यो श्रम गर्नुपर्ने हुटुटी त छ नि त, होइन?
हो। हजुर।
कसले कति भ्रष्टाचार गरेको छ, कसले कति गरेको छ। मलाई चाहिँ यस्तो लाग्छ, केपी ओली, प्रचण्ड, शेरबहादुर देउबा पनि त्योबाट अछुत छैन होला। तर
इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2081 साल 9 महिना आज 11 गतेको दिन चाहिँ म ट्याक्क धरान 4 को यो खैरेनीटारमा आइसकेको छु। र विशेष गरी चाहिँ म अहिले ढुङ्गे कला पार्कमा प्रवेश गरिसकेको छु र यहाँ काम कसरी हुँदैछ, के के हुँदैछ म कुराकानी गर्नेछु यहाँको अध्यक्षज्यू र त्यसै गरी यहाँ काम गर्दै गरेको भाइहरूसँग। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् हामी अगाडि बढौँ। दर्शकवृन्द, फाइनली हामी चाहिँ धरान 4 खैरेनीटार यो ढुङ्गे कला पार्कमा आइसकेको छौँ र यहाँ चाहिँ धमाधमी रङ लाउने काम।
भनिदिनु भयो मूर्ति आउनु हेर्नु आउनु भनेर, मूर्ति हेर्नु आउनु भनेर रोबो सरले भनेको भनिहाल्नु न नि।
यहाँ चाहिँ कति किसिमको रङ लगाइन्छ भाइ?
यो एउटा दुईवटा तिनवटा चारवटा, चार कलर, योसँग पाँच कलर भनौँ न।
एक,
यो चाहिँ हल्का यही कलर हो, यो चाहिँ गाढा छ, यसलाई चाहिँ हल्का फिक्का बनाएको।
ए हजुर, ए फिका बनाएको, ए भनेपछि 5 कलर होइन, स्टेप स्टेप।
हजुर हजुर
र अब यति नै हो काम बाँकी, अब यो रङ लाउने मात्रै हो।
हजुर
ए फाइनल यसको सक्यो अब।
हजुर, सक्यो अब।
ए ल दर्शक, फाइनली अब यो ढुङ्गामा नेपालको नक्सा कोरिएको छ, त्यो भित्र चाहिँ राष्ट्रिय गाना लेखिएको छ भनेदेखि फाइनली अब काम अन्तिम चरणमा यो ढुङ्गामा। अनि यतापट्टि चाहिँ कुराकानी गरौँ। र दर्शकवृन्द अब चाहिँ हामी थोरै अध्यक्षज्यूसँग थोरै कुराकानी गरौँ। र फाइनली यो चाहिँ अब ढुङ्गामा चाहिँ खोपेर यो राष्ट्रिय गाना लेखिएको छ र यसमा चाहिँ बाहिरबाट चाहिँ थोरै कलरिङ गरिँदैछ भनेदेखि यो ढुङ्गालाई पनि माथि राख्ने भन्नुभएको थियो र कुन ठाउँमा राखिनेछ र भोलिबाट चाहिँ यहाँ भव्य रूपमा कार्यक्रम हुनेछ भनेदेखि अध्यक्षज्यू नमस्कार, सन्चो हुनुहुन्छ?
कला क्याम्प सुरु। नमस्ते, एकदम आराम।
र फाइनली एउटा खुसीको कुरो होइन, यो हिजो यहाँको बासिन्दाले भन्नुभयो कि यो ठाउँ चाहिँ पहिला एउटा मैला फाल्ने ठाउँ होइन, सिनो फाल्ने ठाउँ भनेर चाहिँ भन्नुभएको थियो।
हजुर हजुर हजुर
फाइनली हजुर आएपछि चाहिँ हजुरको अभियानमा यो एउटा मैला फाल्ने ठाउँ चाहिँ यति राम्रो एउटा होइन ढुङ्गे कला पार्क बन्दैछ एउटा यति राम्रो बन्दैछ भनौँ र सुरु भइसकेको छ भनेपछि भोलिबाट चाहिँ भव्य रूपमा अब सुरु हुनेछ होइन।
हजुर। भोलिदेखि चाहिँ मेयर साहबको हर्क साम्पाङ मेयर साहबको हातबाट चाहिँ शिलान्यास गरेर त्यहाँदेखि चाहिँ सुरु हुनेछ।
हजुर,
मेयर साहबले मूर्तिकारहरूलाई welcome पनि गर्नुहुनेछ। मेयर साहब लगायत म पनि होइन, अब 4 नम्बरको वडा अध्यक्ष भएको हिसाबले अब भोलिदेखि चाहिँ आधिकारिक रूपमा अब कति दिनसम्म चाहिँ काम हुन्छ, हाम्रो टार्गेट चाहिँ 1 महिनाको छ।
ए हजुर, हजुर,
अब पछि अब कलाकारहरू सबै एकैचोटि आउन सक्नुहुन्न होला, उहाँहरू आफ्नो टाइम मिलाएर आउनुपर्ने हुन्छ। त्यसो हुनाले अब भोलिदेखि चाहिँ आधिकारिक रूपमा मेयर साहबको हातबाट शिलान्यास गरेर अनि मूर्तिकारहरूलाई पनि welcome गरेर अनि त्यहाँदेखि सुरु हुन्छ भोलिबाट।
हजुर, भोलिबाट चाहिँ भनौँ न होइन। र त्यसै गरी अब यो ठाउँमा यति राम्रो हुँदैछ, विशेष गरी अब यो एउटा ढुङ्गे कला पार्क होइन, र तपाईँले यो ठाउँमा चाहिँ यो ढुङ्गाकै पार्क बनाउने योजना कसरी ल्याउनु भयो र अरू खालको बनाउँदा पनि त हुन्थ्यो होइन र?
हजुर होइन, यो मेरो हिसाबले त्यो पर 20 नम्बरमा सर्दु खोलालाई पर्यटनको हब बनाउनु भयो।
हो हो
एउटा त्यो खोलामा बगरै बगर थियो आखिरी होइन, अनि त्यस्तो ठाउँलाई चाहिँ हब बनाउनु भयो भने अब त्यहाँबाट प्रेरित भएर पनि एउटा कुरा चाहिँ।
ए
अर्को कुरा चाहिँ अब यो एउटा युजलेस ठाउँ थियो, यसलाई चाहिँ एउटा केही गरौँ भनेर सोचिरहेको अवस्थामा रोजन सरले पनि भन्नुभयो ढुङ्गै ढुङ्गाको तपाईँको चारमा चाहिँ केही गर्नु छ भनिसकेपछि अनि त्यसलाई चाहिँ मैले पनि लु ठिक छ, यता ढुङ्गा पनि नजिकमा छ, ढुङ्गा ल्याउन पनि सजिलो छ, अनि त्यो भएर लु त्यस्तो हुन्छ भने गर्नुपर्छ रोजन सर भन्दाखेरि उहाँले लु केही चाहिँ गर्ने, मेरो समय अलिकति टाइम छ, त्यो टाइम सकिएपछि चाहिँ म तपाईँसँग गर्ने भनेर भन्नुभयो।
ओहो
अनि त्यो हिसाबले चाहिँ यो। अनि अर्को कुरा चाहिँ यही ढुङ्गाकै गर्नुको कारण चाहिँ के पनि आयो भने यहाँ पानीको अभाव छ नि त अलिक।
ए हो
अब चरम अहिले यहाँदेखि उता पानी हुन्छ, यता छैन क्या पानी तपाईँको।
ए अह है अह
अनि यो अलिक पानी पनि अभाव ठाउँमा फुल मात्रै त्यहाँ तल जेठनायक पार्कमा फुलबारी बनाइयो, अब यहाँ पनि बनायो भने यहाँ पनि पानी ल्याउनु पर्ने हुन्छ।
हो ओहो
पिउने पानी त मरितरी पुगिरहेछ भने होइन, अब यो पार्कमा लाउने पानी त सम्भावना छैन, किनेर ल्याएर पनि साध्य हुँदैन।
ओहो ओहो हो पक्कै पक्कै
त्यो हिसाबले चाहिँ यो ढुङ्गे पार्क यस्तो यो मूर्तिहरू बनाइयो भने यो चाहिँ आजीवन बस्छ नि त।
हो पक्कै
यो पछि इतिहासकारहरूले अथवा यो हिजोको इतिहासकारहरूले चाहिँ खोज अनुसन्धान गरेको भनेको यस्तै शिलामा लेखेको, ढुङ्गामा खोपेको, मूर्तिमा चाहिँ उल्लेख गरेको कुराहरूलाई चाहिँ अध्ययन गरेर नै तपाईँको यो एउटा इतिहासहरू लेखेको छ नि त।
हो अह
अनि त्यस्तो इतिहासहरू यो चाहिँ पछि मानव जाति नहुँदा पनि चाहिँ प्रलय भएर जाँदा फेरि अर्को पिँढीहरू चाहिँ अर्को पिँढी ल अर्को पिँढीहरू चाहिँ फेरि पनि उत्पादन के अरे उत्पत्ति भएर फेरि इतिहास खोज्ने क्रममा यी ढुङ्गाहरू पनि भेट्न पनि सक्छन् नि त होइन।
अह अह हो पक्कै पक्कै
किनभने यी ढुङ्गामा लेखेको कुराहरू त हजारौँ वर्ष सयौँ वर्षसम्मको लागि हुन्छ, हामी भनेको अब अजम्बरी होइनौँ।
हो पक्कै यो
त्यो हिसाबले गर्दाखेरि यसो गरियो भने यो ढुङ्गाहरूलाई कुद्दाखेरि जीवन्त पनि हुन्छ, पर्यटक आएर हेर्न पनि रमाइलो पनि हुन्छ। त्यो हिसाबले गर्दा यस्तो ठाउँमा हिजो चाहिँ यता आएर दिसा पिसाब गर्न पनि नसकिने ठाउँमा आएर चाहिँ पर्यटन घुमेर जान्छ भने, के अरे यहाँको चाहिँ हेरेर जान्छ भने यहाँ प्रमोट हुन्छ भन्ने हिसाबले पनि यसरी रोजन सरकोसँग कुरा मिलाएर अनि भैरव सरले पनि अब हौसला गर्नुभयो।
ओहो ओहो ओहो
भैरव सरले पनि लु यहाँ चाहिँ के गर्नुपर्छ भन्ने हिसाबले गर्दा उहाँलाई पनि अहम भूमिकामा हामीले राखेका छौँ। अब विशेष चाहिँ रोजन सर र हाम्रो भैरव सर, त्यसपछि अमृता म्याम र टिना म्याम हुनुहुन्छ, अनि सम्पूर्ण धरानी मिडिया मित्रहरू पनि हुनुहुन्छ।
ओहो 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 भनेपछि पक्कै पनि र एकदम खुसीको कुरो हो।
त्यसरी आएको। हजुर।
र त्यसै गरी यो ढुङ्गाको बाहेक अरू के के भन्छ होला यहाँ?
अब यहाँ एउटा लाच्याङको मूर्ति बस्ने भनेको छ, त्यो पहिचानवादी सहितको।
हजुर हो
अनि अर्को चाहिँ अब यहाँ हाम्रो क्याप्टेन पूर्ण मामाहरूको छलफलमै छ, त्यो निर्देशन भइसकेको छैन।
ए अह
त्यो कुरामा भयो भने त्यो भिसीहरूको पनि मूर्ति बन्छ कि भन्ने पनि छ।
ए अह
अनि अब त्यो भयो। अनि कुलमान घिसिङ, डाक्टर सन्दोक रोहिस, महावीर पुनहरूको बन्ने नै भयो।
अह यो त ढुङ्गामै बन्ने भयो होइन?
बन्ने नै भयो।
हो
अरू अरू कुराहरू पनि हुन्छ होला अब बिस्तारै।
ए अह
अब यो एकैचोटि सबै गर्न सकिने होइन, बिस्तारै क्रमिक रूपमा गर्दै जानुपर्छ भन्ने लाग्छ।
ओहो भनेपछि जस्तै यो एरिया चाहिँ कति होला?
यहाँ अन्दाजी मैले राखेको 2 बिघा।
2 बिघा। ओहो my God, भनेपछि 2 बिघा टन्नै रहेछ नि त है जग्गा चाहिँ।
हजुर हजुर हजुर
भनेपछि यहाँ पछि अब अहिले त सुरुवात हो होइन, यो ढुङ्गामा खोपेर बनाइँदैछ भनेदेखि पछि विभिन्न थरीको मूर्तिहरू या होइन हरेक हामी बनाउन सकिन्छ र यहाँ विभिन्न थरीको गार्डन बन्छ।
हो सकिने। अझै बस्ने चौतारा गार्डनहरू पनि अझै ढुङ्गै ढुङ्गाको बनाउने भन्ने चाहिँ रोजन सरको सोच छ।
हो ए ओहो कन्सेप्ट भनेपछि ढुङ्गाकै गार्डनहरू चौताराहरू पनि बनिने भयो।
हजुर त्यसो चाहिँ हो हो
र यसमा चाहिँ अब यति ठुलो 2 बिघा भनेको त मामुली होइन, धेरै न्यु जग्गा।
हजुर।
यो यति ठुलो एरियामा चाहिँ अब निर्माण हुँदैछ यो ढुङ्गे कला पार्क। र यसमा चाहिँ अब साथ सहयोग चाहिँ तपाईँहरूले कसरी जुटाइरहनु भएको छ, या तपाईँहरूले नगरबाट या वडाबाट कसरी के छ या सहयोग?
नगर वडा कसैको पनि छैन। हामीले मन हुने मनकारी सहयोगी दाताहरूबाट नै हामीले बनाउने सोच बनाउँछौँ। अब मूर्तिकारहरूलाई श्रममा लगाउने भन्ने कुरा छ।
ए ए
अब उहाँहरूको पनि ढुङ्गा काटेर खोप्ने, ढुङ्गा काटेर मूर्ति बनाउने कुरा चाहिँ त्यो सामान्य कुरा चाहिँ होइन, होइन।
हजुर हो पक्कै
यो चाहिँ एकदमै हार्डवर्क छ।
हो
अब त्यसमा पनि अब जबरजस्ती भन्दा पनि आफ्नो इच्छाले, आफ्नो चाहनाले आएर यहाँ गरिदिनु हुन्छ कि भन्ने हामीले आह्वान गरेका छौँ। र त्यसमा पनि 10-12 जना चाहिँ अब इच्छुक भएर उहाँहरू कन्ट्याक्टमा आइरहेको अवस्था पनि छ।
ए अह
त्यसो गर्दाखेरि उहाँहरूलाई खान बस्न नेटको व्यवस्था, अनि घर जानलाई टाढो हुँदाखेरि चाहिँ यातायात खर्च पनि व्यवस्थापन गर्ने कि भनेर हामी सल्लाह हुँदैछ।
ए हो ए
अब त्यो हिसाबले चाहिँ यो क्याम्प सुरु गर्ने भन्ने लागेको छ।
ए
यो मेयर साहबबाट प्रभावित भएर मेयर साहबले जसरी सङ्गीतकारहरूलाई, गायकहरूलाई, गायिकाहरूलाई पनि एउटा श्रममा जोडेर सुम्निमा पारवाङको आर्थिक सङ्कलनमा उहाँले गरेर त्यसबाटै प्रभावित भएर हामी योलाई पनि कमसेकम मूर्तिकारहरूलाई पनि एउटा श्रममा लगाएर हामी एउटा पार्क बनाऊँ।
ओहो हो हो एउटा हो बनाउने योजना।
धरान चारको पर्यटन प्रवर्धन गर्नमा एउटा टेवा पुग्छ, उहाँहरूलाई पनि त्यसो त्यो हुनाले आह्वान गरेको नि।
हो भनेपछि एकदम।
यस भएर
र त्यसै गरी अब यो वरिपरि अब फलेचाहरू राख्नु चाहनेहरूलाई के छ?
उहाँहरूले आफ्नो नाममा स्पोन्सर गर्न पाउनुहुन्छ, उहाँले सक्नुहुन्छ।
ओहो
यो यही ढुङ्गाको मूर्तिहरू कुदिएकोलाई पनि स्पोन्सर गर्न पाउनुहुन्छ। हामी बनाउँदै जान्छौँ, यो चाहिँ म स्पोन्सर गर्छु भन्यो भने उहाँको नामहरू शिलालेखमा रहन्छ, यो ढुङ्गामा पनि रहन्छ।
ए ओहो ओहो भनेपछि जस्तै यो अब अहिले यो नेपालको नक्सा कोरिएको छ, त्यो भित्र राष्ट्रिय गाना जस्तै यो लेख्नेलाई पनि जस्तै यसको लागि म सहयोग गर्छु भने पनि पायो।
हो पायो, ऊ आर्टिस्टको नामहरू बसिहाल्यो।
ओहो अँ
अब उहाँले सहयोग गर्नु भने उहाँको नाम एक छेउमा हामी एड गर्छौँ, उहाँको रकम पनि एड गरिदिन्छौँ।
ए ओहो ओहो
अब यो मात्रै गरेर हुँदैन, यसलाई लगेर राख्ने बैठक बनाउनु पर्यो, त्यसको वरिपरि डेकोरेट गर्नु पर्यो, त्यसलाई चाहिँ अब के अरे उ गर्नु पऱ्यो नि त, ब्युटिफुल बनाउनु पऱ्यो नि त।
हो हो ओहो हो ओहो पक्कै।
हो त्यो कुराहरूमा खर्च हुन्छ। त्यसो हुनाले त्यस्तो गर्नेहरूलाई हामी त्यो हिसाबले चाहिँ सल्लाह भइरहेको अवस्था छ।
ए ए भनेपछि जस्तै यो त अहिले लेखियो मात्रै यतिकै छ भनेदेखि पक्कै पनि जग ओहो हो
यति राखेर त यो त सो हुँदैन, यसको त जग्गा बनाउनु पऱ्यो, त्यसलाई सुहाउँदो ठाउँ राखिदिनु पऱ्यो, लगेर चाहिँ त्यो वरिपरि पनि डेकोरेट गर्नु पऱ्यो, यावत कुराहरू थुप्रै छन् यस्ता कुराहरू।
ओहो भनेपछि यसको लागि सहयोग गर्नुहुने सहयोगीदाताले सहयोग गर्नु पाउनुहुनेछ।
हजुर। अब यहाँ अरू अरू संरचना बन्दै जान्छ, उहाँहरूले तपाईँहरूको भिडियो युट्युबमा फेरि फलो गर्दै गएर म चाहिँ यो गर्छु भन्नु भने त्यो पनि खुल्ला छ कि तपाईँको।
ओहो पक्कै पनि।
हजुर
र त्यसै गरी अब तपाईँ निकै चर्चामा आउनुभएको थियो कुनै समयमा, र हिजो आज कता कता अलिकति ओझेलमा परेको हो कि जस्तो पनि बजारतिर हामी सुन्ने गर्छौँ।
हजुर
धरान 4 वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई चाहिँ कता कता अलिक ओझेलमा हो कि किन देखिँदैन भन्ने पनि यो दर्शकहरूको चासो।
हजुर। होइन, मनासिब पनि हो। अब नगरपालिकाको श्रमदानतिर अब नगएको अस्वस्थ कारणले बिचमा म अलिकति बिरामी पनि भएँ, अनि त्यस कारण फेरि यहीँ चारकै श्रमदानतिर पनि जुटियो।
किन होला तपाईँ निकै? हजुर। ओहो ए ओहो ए
त्यो भएकोले गर्दाखेरि अब समय म्यानेज नभएकोले गर्दा पनि होला सायद। अब अस्ति शनिबार जाँदा उहाँहरूले धेरै कुराहरू सोध्दै हुनुहुन्थ्यो मलाई, अनि म तपाईँ सन्चै हो नि भन्दै हुन्थ्यो, म सन्चै एकदमै भन्ने खाले।
ओहो ए भनेपछि तपाईँ अलिकति बिच टाइममा चाहिँ अलिक असन्त होइन भएर र प्लस चाहिँ फेरि आफ्नै एरियामा चाहिँ तपाईँ जोडिरहनु भएको छ श्रममा, त्यो भएर पनि अलिकति।
अस्वस्थ पनि भएँ म। जोडिरहेको छु। यो यिनीहरू सबै त्यही श्रमबाट नै गरियो नि त, यो सरसफाइ गर्ने कुराहरू, यो बाटो बनाउने कुराहरूदेखि लिएर अब उयो माथि यो पैदल मार्ग त्यो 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 माथि छ नि अब तिनीहरू पनि हामीले बनायौँ।
ओहो ओहो यो माथिको, यो माथि जाने बाटो।
अनि वडा कार्यालयको त्यो घेराबाराहरू सबै चाहिँ यहाँ गरियो नि त।
ए हो
अनि त्यो हिसाबले गर्दा 5-6 महिना म ग्याप रहेँ, त्यसले गर्दा पनि हो।
हो पक्कै पनि। र अब कतिले चाहिँ अब खोजिरहेका हुन्छन् होइन, यति राम्रो मान्छे होइन, एकदमै धेरै मेहनती मान्छे कता हराउनु भयो किन कसो भन्ने यो चाहिँ हुँदो रहेछ होइन। भनेपछि यो खोज्नु पनि एकदम माया हो होइन एउटा।
हजुर हजुर, म त अत्यन्तै सकारात्मक रूपमा लिन्छु उहाँलाई।
हो पक्कै। र त्यसै गरी अब यो पार्कमै हामी थोरै जोडिन चाहन्छौँ र यसलाई चाहिँ भविष्यमा तपाईँहरूले आउने दिनमा के कस्तो बनाउने तपाईँको चाहिँ चाहना छ अलिकति यसलाई?
अब यसमा चाहिँ श्रम संस्कृति पार्कमा जस्तै दिनको मान्छेको पर्यटन घुम्ने यात्रा उसको चाहिँ भिड होस् भन्ने लागेको छ मलाई, होइन? धरानको आधा जनसङ्ख्या चाहिँ यतै आउने गरोस् भन्ने लाग्छ कि मलाई चाहिँ।
ओहो
अब वडा अध्यक्षले त्यति
सम्भव छ।
त्यसको लागि त
नै हो भन्ने, किनभने आफ्नो वडा विकास होस्, आफ्नो वडाको के अरे पर्यटन प्रवर्धन होस्, आफ्नो वडाको हाई होस् भन्ने वडा अध्यक्षले चाहन्छ।
ओहो
त्यो मेरो एउटा धर्म पनि हो।
हो ओहो
त्यो हिसाबले गर्दा यो यसलाई चाहिँ त्यसरी ब्युटिफुल ब्युटिनेस बनाइयो भने अब यहाँ धरानमा आइसकेपछि, भानुचोक आइसकेपछि ट्याक्कै चाहिँ धरान चारको त्यो ढुङ्गे पार्क पनि लगै नफर्किने भन्ने खालको मनस्थिति बनाइयो भने अब ती गोर्खा पार्कमा घुम्छन् घुम्छन् घुम्छन्, अब चाहिँ चारमा गएर घुम्ने भन्ने हुन्छ।
ओहो ओहो वाउ
न त गोर्खा पार्क घुम्छ भने त्यहाँदेखि निक्लेर हिँड्छन् नि त। त्यस्तो मान्छे चाहिँ यता आएर घुमेर जाओस् भन्ने लाग्छ क्या। अनि त्यसो गऱ्यो भने कमसेकम यहाँको चाहिँ पर्यटन प्रवर्धन हुन्छ भन्ने लाग्छ मलाई।
त्यसको लागि पनि मेरो चाहना मेरो त्यस्तो हो।
त्यसको लागि चाहना र यो तपाईँहरूले विशेष होइन निर्माण गर्नुहुँदैछ।
हजुर, विशेष हजुर।
त्यसै गरी अब यो पार्ककै ठिक्क अगाडि बाटो पनि अलिकति यसको चाहिँ पिच हुनु बाँकी रहेछ, के छ त्यसको चाहिँ?
यो चाहिँ एडिबीले जिम्मा लिएको छ, अब 1-1.5 वर्षमा गर्छ होला यो।
1-1.5 वर्षमा है।
1-1.5 वर्षमा हुन्छ त्यो।
विशेष त मान्छेले अब होइन पर्यटनहरूले पनि सुविधा खोज्छन् होइन, र अब हजारौँ मान्छेलाई यहाँ उपस्थिति गराउनको लागि जस्तै श्रमदानलाई गोर्खा चौतारीलाई जोडिहाल्नुभयो तपाईँले होइन, भनेपछि त्यत्तिको बनाउनुको लागि त यहाँ पनि त धेरै भूमिका खेल्नुपर्ने होला, के छ तपाईँको?
हो हजुर, खेल्नुपर्छ। यहाँ शौचालय बाँकी रह्यो, शौचालय बाँकी रह्यो, उहाँहरू आउनेहरूलाई सुरक्षित हुनु पर्यो, अनि उहाँहरू भोकाउँदा चाहिँ किनी खाने दोकान हुनु पर्यो होला होइन।
हजुर। हो। हो हो हो।
अरू कमसेकम चिया र पानी त खान पाउनु पऱ्यो नि त होइन, पैसा खर्च गरेर त्यति खान पाउनु हुनु पऱ्यो, अनि शौचालय जानु पऱ्यो होला
हो।
हो हो।
होइन। त्यस्तो यावत कुराहरू थुप्रै चुनौतीहरू छन्, तर पनि अब यो हामी यो बनाउँदै जाँदाखेरि सबै कुराहरू सल्टिन्छ भन्ने लाग्छ मलाई। अब यो मेरो 3-4 वर्ष छ टाइम, 3 वर्ष।
हो,
अब यो 2-2.5 3 वर्ष भनौँ न, 2.5-3 वर्षमा यो सम्पन्न गर्न पाए हुन्थ्यो भन्ने लागेको छ।
2.5 वर्ष। ढुक्क। पक्कै पक्कै ठुलो चाहना तपाईँको होइन, आफ्नै कार्यकालमा चाहिँ सक्नु पाए।
पक्कै ठुलो चाहना। अब मेरो साहबको शून्य पार हुनुको सपना जस्तै हो मेरो। अब म चाहिँ युके सुके जान सक्दिनँ होइन, मेरो त्यो हैसियत पनि छैन।
ओ
अब यहीँ यति गर्न पाएदेखि मेरो लागि एउटा ड्रिम प्रोजेक्ट पनि हुन्थ्यो भन्ने लाग्छ।
हो। र त्यसै गरी तपाईँहरूलाई कतिको साथ सहयोग यहाँ स्थानीय बासिन्दाहरूले चाहिँ दिइराख्नु भएको छ?
गरिरहनु भएको छ, सबैले सहयोग गरिरहनु छ, गर्ने भन्नुभएको छ। अब क्याम्प सुरु भएपछि खाना नास्ता के के हो हामी पनि सकेको गर्छौँ भनिरहनु भएको छ।
हजुर।
एउटा यहाँ लर्डसमको प्रोभाइडर हुनुहुन्छ एउटा कुशल जङ्गले, उहाँले सबैजनासँग यस्तो छ है गर्नुपर्छ भनेर उहाँले पनि हल्ला गरिरहनु भएको छ। अब त्यो हिसाबले गर्दा यहाँ स्थानीयको साथ सपोर्ट मिल्छ होला, किनभने अब अस्ति यहाँ यो कुनै चुनौतीहरू आउँछ भनेर एउटा संरक्षण समिति हामीले गठन गर्दाखेरि सबै इच्छुक हुनुभयो, राम्रो कुरा हो यो हाम्रो लागि हो भन्ने सोचेर भन्नुभएको छ।
हो। ए हो।
यसो हेर्दा चाहिँ मेयर हर्क साम्पाङसँग कम्पिटिसन खेल्नुभयो जस्तो लाग्यो यो पार्क र त्यो श्रम संस्कृति पार्क
म कम्पिटिसन खेले होइन, उहाँ आकाश हो, म त एउटा तारा, के कम्पिटिसन गर्नु, हामीले कम्पिटिसनै हुँदैन त्यहाँ, त्यस्तो कुरा होइन।
कम्पिटिसन हुँदैन है।
अनि उहाँबाट प्रभावित भएर उहाँको कुरालाई यहाँ पनि गरौँ, यहाँ त्यस्तो ठाउँ छ भन्ने हिसाबले हो, त्यति मात्रै हो।
हो।
किन उहाँसँग कम्पिटिसन गर्ने त हैसियतै छैन हाम्रो।
मेयर हर्क साम्पाङको अहिले पछिल्लो पटक चाहिँ उहाँको धेरै विरोधीहरू बढिरहेको बेला तपाईँको के छ एउटा धारणा राखिदिनुहोस् न।
है विरोधी बढेको त भाग्यमानी मान्छेको विरोधी बढ्छ, त्यसरी जति विरोध गरे त्यति जाँगर चल्छ।
भाग्यमानी मान्छेको है जाँगर चर्छ है।
सही सही।
अनि त्यो विरोध नगर्ने मेयर साहब सुतेर बस्नुहुन्थ्यो
हो, सही सही।
ओ
ओ my God.
के हो। अनि त्यो विरोध गरेपछि उसले त्यसले यसो भन्यो ए भन्छ, अनि झन् गर्नु मन लाग्छ क्या।
हजुर।
अब कोका 2ले भन्दा विरोध गरेर कोका 3 आउँछ, कोका 4 आउँछ, अनि कहाँ रोक्न सकिन्छ अब। यहाँ विरोध गर्ने मान्छे भएको चाहिँ राम्रै, प्रतिपक्ष नभइकन चाहिँ काम गर्न सकिँदैन, मजा आउँछ।
है। हो, सही सही एकदम।
अहिले पहिले चाहिँ एउटा के थियो भनाइ भन्दाखेरि 20वटा वडा अध्यक्षहरू हुनुहुन्छ, एकजना वडा अध्यक्षले चाहिँ एकदमै उहाँलाई सपोर्ट गर्नुहुन्छ, तर 19जना वडा अध्यक्षले सपोर्ट गर्नु हुँदैन थियो पहिले, यस्तो किसिमको भनाइ थियो। अहिले चाहिँ संशोधन भएको छ कि छैन यो भनाइ, त्यस जस्ता त्यस्तै छ कि के छ भनिदिनु।
होइन यस्तो छ, अब मैले प्रत्यक्ष फिजिकल्ली रूपमा गएर सपोर्ट नगरे पनि मौन रहनु पनि मेयर साहबलाई सपोर्ट गर्नु हो।
हजुर।
हो।
ओके।
उहाँले गरेको कुरालाई मैले चाहिँ मौन बस्नु भनेको चाहिँ मौन समर्थन हो नि त, समर्थन हो।
हो।
अब म फिजिकल्ली त्यहाँ गरिरहँदा चाहिँ विरोध भयो मेरो होइन, के के भयो त्यो तपाईँहरूलाई थाहा छ, मैले भनिनु पनि पर्दैन।
हो। हजुर।
त्यसो हुँदाखेरि म ब्याक हुँदाखेरि ब्याक भएर पनि उहाँको ब्याटिङ गरेको छुइनँ मैले होइन, किनभने राम्रो कामको चाहिँ मैले समर्थन गरेर गर्छु नि
हो।
समर्थन।
त।
हजुर।
त्यसो हुनाले उहाँको म समर्थक नै हो।
अरू वडा अध्यक्षहरू?
अरू पनि थुप्रै छन् नि, थुप्रै छन्, मुखमा मात्रै व्यवहारमा मात्रै प्रयोग गर्न नसकेका हुन्, थुप्रै हुन् नि।
ए
100मा 100 जनप्रतिनिधिहरू चाहिँ मेयरको समर्थनमा हुनुहुन्छ नि।
हजुर।
अब त्यो हरेक बाध्यता छ, हरेक कुराहरू छन् नि त, त्यसले गर्दा चाहिँ उहाँहरू अब फिल्डमा उत्रिन सकेको छैन। मलाई लागेको चाहिँ कस्तो पनि लाग्छ भने कुनै नाच्न चाहिँ मन लाग्ने तर आफै गएर ननाच्ने
हो।
हजुर।
मान्छे हुन्छ नि, त्यो खालको मान्छे हुन्छ नि, अनि तानेर लगिदियो भने नाच्ने भन्ने खालको हुन्छ नि, तानेर लाँदा नाच्छ पनि नि।
अँ। हजुर।
नाच्छ पनि।
नाच्छ पनि।
हो त्यस्तै हाम्रो आम जनप्रतिनिधिहरूमा त्यो भइरहेछ।
हजुर।
अब सुरुमा नाचिएन, अब नाच्न पाए हुन्थ्यो भन्ने उहाँहरूको भनाइ छ। अब गीत बज्दैन अहिले
आमामामा। हजुर, गीत बज्दैन।
Oh my God.
बाब्रे, थपडी आएछ यसो भएको भनाइमा।
Oh, right.
अनि त्यस्तो खालको हुन्छ नि।
हजुर।
अब त्यस्तो भइरहेछ किनभने अब हाम्रो आदरणीय उपमेयरज्यूले पनि सुरु गर्नुभएको छ, त्यो हेर्दा पनि उहाँलाई पनि त्यो श्रम गर्नुपर्ने हुटुटी त छ नि त होइन र।
हो।
Oh.
तर उपमेयरको त अहिले के चाहिँ एउटा गीत भाइरल भएको छ र उपमेयरज्यू नाच्नु भएको छ, मेयर हर्क साम्पाङ श्रम गर्नु भएको छ। दुईजनाको भिडियो क्लिप जोडेर चाहिँ मेयर हर्क साम्पाङ यस्तो गर्दै हुनुहुन्छ, उपमेयर यो ट्रोल बनाइरहेछन् नि त।
होइन, नाच्नु पनि त श्रमदान नै हो नि, फिजिकली श्रमदान हो, नाच्नुपर्छ नि।
श्रमदानै है, श्रमदान हो। हजुर।
मान्छेले नाचेन, हाँसेन, गाएन, रुएन, बोकेन, हिँडेन भने त्यो जीवनको अर्थ पनि रहँदैन।
हजुर
नाच्नु पनि पर्छ, समयअनुसार नाच्ने हो होइन।
हजुर। तर यो ट्रोल बनाएको यो गलत हो कि सही, कस्तो के लाग्छ?
अब यो चाहिँ तुलना गरेको होला, एउटा जसले लगाउनु भयो उहाँले दुइटैको कुरालाई तुलना गरेर चाहिँ राख्नु भएको।
तुलना गरेको होला है। हजुर।
मान्छेले जे गरिन्छ त्यो चाहिँ आफूले बुझे जति नै गरिने हो नि, होइन र?
हजुर।
सबैको बुझ्ने तरिका पनि के क्षमता पनि सेम हुँदैन, फरक फरक हुन्छ।
फरक छ, हुँदैन। हजुर।
त्यस हुनाले उहाँलाई त्यो ठिक लाग्यो, त्यो गर्नुभयो उहाँले। तर अब मेयर साहब, उपमेयर साहब पनि श्रममा जोडिँदै हुनुहुन्छ, त्यसो गर्दा अरू जनप्रतिनिधिहरू पनि श्रममा जोडिनुहुन्छ र धरान छिट्टै समृद्धिको बाटोमा अगाडि बढ्छ भन्ने विश्वास लाग्छ मलाई।
अगाडि बढ्छ।
हामी सबैले कुनै पनि वार्डमा केन्द्रित नभई सबै वार्डलाई गर्न सक्ने सम्भावना भएको ठाउँमा चाहिँ श्रम प्रयोग गरेर हामी अतितम विकास गर्न सकिन्छ भन्ने लागेको छ मलाई।
त्यो जस मेयर हर्क साम्पाङप्रति हजुरको 100% समर्थक।
म त एकदमै समर्थन हो, एकदम। हजुर,
अब यो भनाइप्रति तपाईँले भनिरहँदाखेरि कसैले विरोध गर्यो भने तपाईँको?
विरोध किन विरोध गर्छन्? मैले त मेयर साहबलाई भन्दा पनि उहाँको भिजनलाई गरिरहेको छु। भिजन चाहिँ उहाँको चाहिँ आम धरानी नागरिकको पक्षमा छ भने हामी जति जनताले जिताएर अभिमत दिएर हामी चाहिँ एउटा अध्यक्ष भएको छौँ, हामी एउटा चाहिँ जनप्रतिनिधि भएको छौँ, अनि त्यही जनताको पक्षमा हामी बोल्दैनौँ, त्यही जनताको पक्षमा काम गर्दैनौँ भने त हामी जनप्रतिनिधि होइन नि त।
सर, बोल्दा बोल्दै आज मेयर हर्क साम्पाङले आज होइन होला, हिजो उहाँले स्टाटस लेख्नु भएको छ, यदि रवि लामिछानेको धन सम्पत्ति छानबिन हुन्छ भने सबैको छानबिन हुनु पर्यो भन्ने एउटा स्टाटस लेख्नु भएको छ क्या। मलाई अहिले झट्टै याद आयो। तपाईँको के छ यो भनाइप्रति?
होइन, त्यो त राम्रो हो नि।
हजुर
होचोलाई चाहिँ घोचेको घोचेकै, होचोलाई चाहिँ, अनि ठुलोलाई चाहिँ नघोची नमस्ते गरे गरे गर्ने होइन।
हजुर। हजुर।
कसले कति भ्रष्टाचार गरेको छ, कसले कति गरेको छ, मलाई चाहिँ यस्तो लाग्छ केपी ओली, प्रचण्ड, शेरबहादुर देउपा पनि त्योबाट अछुत छैन होला, तर अलि धेरैमा उहाँहरू होला, तर थोरैमा रवि होला क्या।
हजुर।
अनि त्यो हुनु चाहिँ होला भन्ने लाग्छ मलाई मेरो बुझाइमा।
ए, तर हुन चाहिँ हो। ए हजुर हजुर हजुर।
अनि त्यो थोर गर्नेलाई चाहिँ सबै धेर गर्नेले चाहिँ जेलमा लगेर कोचेर अनुसन्धान गरेर उसलाई चाहिँ कारवाही गरिरहँदा त्यो धेर गर्नेलाई चाहिँ नगर्नु त होइन, मलाई त्यस्तो लाग्छ क्या। अब प्रधानमन्त्रीको बाहिरतिर लगानी भनेर अफवाह हो कि साँच्चै हो कि आइरहेको छ, छानबिन त गर्नु पऱ्यो नि त।
त्यो त छानबिन त हुनु पर्यो नि।
हरेक नागरिकलाई छानबिन गर्ने प्रशासनको अधिकार छ होइन र?
हो हजुर।
जो चाहे प्रधानमन्त्री होस्, चाहे गृहमन्त्री होस्, चाहे मेयर होस्, चाहे वडा अध्यक्ष, चाहे आम नागरिक होस्, त्यसो हुनाले छानबिन गरिनुपर्छ होइन। यदि कुरा उठेको छ भने त्यो विषयमा छानबिन गरेर जानुपर्छ। तर अर्को कुरा के पनि लाग्छ भने नि मलाई, अब यो यसो अनुसन्धान गरे जस्तो गरे जस्तो गरेर हिजो कृष्ण मोहरालाई कति दिन जेल राख्यो, राखेर त्यो दोषबाट, त्यो जुन आरोपबाट त मुक्ति गर्यो नि, त्यो मुक्ति दिनको लागि कि रविलाई पनि त्यसो गरिरहेको अवस्था हो कि सफाइ दिनको लागि?
मेयर हर्क साम्पाङ। हजुर हजुर, कृष्ण महरा।
त्यसो हो भने त्यो गलत छ होइन।
गलत। हजुर।
पक्का कहाँ छानबिन गरेर त्यसले गरेको चाहिँ गल्ती अथवा भ्रष्टाचार अथवा केही अनियमितताको चाहिँ सजाय भोगाएर भोगाउनुपर्छ, चाहे प्रधानमन्त्री होस्, चाहे मन्त्री होस्, चाहे चाहिँ गृहमन्त्री होस्, चाहे आम नागरिक होस्, चाहे मेयर उपमेयर होस् होइन, चाहे वडा अध्यक्ष जनप्रतिनिधि होस्। त्यसो गरिएन भने नेपालमा दुईवटा कानुन छ होइन, सानोलाई चाहिँ ऐन, ठुलोलाई चैन भन्ने छ नि गीत होइन।
हजुर। हजुर।
ठुलोले जे गरे पनि हुने, सानोले चाहिँ यहाँ 10 रुपियाँको ऊ गऱ्यो भने त्यो चाहिँ सजाय भोग्नुपर्ने भन्ने कुरा छ। जस्तो कुलमान घिसिङले त्यो उद्योगपतिहरूको चाहिँ बत्तीको बक्यौता नतिर्दाखेरि, लाइन नजोड्दाखेरि त्यो जोड्दै भन्छ, यहाँ चाहिँ अनि 360 रुपियाँ पैसा नतिर्दा आएर घरमै लाइन काट्छ त जनताको चाहिँ, त्यो त गलत छ नि त होइन।
आम्मा। हजुर।
यहाँको 360को लाइन काट्छ भने उहाँको चाहिँ 3 अरब 3 खरबको पनि लाइन काटिनुपर्छ, जोडिनु हुँदैन जबसम्म तिर्दैन।
काट्नुपर्छ। हो हो।
त्यो नियम त एउटै हुनु पऱ्यो नि त होइन। गृहमन्त्रीलाई लाग्ने कानुन र यहाँको साधारण आम नागरिकलाई लाग्ने कानुन एउटै हुनुपर्छ, मलाई त्यस्तो लाग्छ क्या।
हजुर, जस मेयर हर्क साम्पाङले जे रवि लामिछानेको बारेमा बोले ठिकै हो।
भनेको ठिक छ, उहाँले पनि केही कुरा बुझ्नु भएको छ र भन्नुभयो नि।
नबुझी नलेखी मैले त लेख्नु न।
अब रविको चाहिँ सबै कुरा निकाल्ने अनि अरू आरोपीको चाहिँ कुरै ननिकाल्ने भयो भने चाहिँ कहाँ हुन्छ त होइन।
हो,
समान नियम नीतिमा चाहिँ कारवाही हुनुपर्छ भन्ने मेयर साहबको भनाइ त्यो ठिक छ एकदम एकदम।
त्यो ठिक छ है। अब यो हजुरले के पार्क बनाउँदै हुनुहुन्छ, यसको नाम के हो, मैले अलिकति बुझ्न चाहेँ।
यो ढुङ्गा कलाकृति पार्क भनेको छौँ हामीले, ढुङ्गे
हजुर, मात्रै ढुङ्गा।
ढुङ्गे ढुङ्गैले बनाउने, ढुङ्गे ढुङ्गे सबै खोजेर के के बनाउने, बस्ने पनि ढुङ्गाको, मूर्ति पनि ढुङ्गाको, गेटहरू पनि ढुङ्गाको, हरेक कुराहरू चाहिँ ढुङ्गाको बनाउने भन्ने छ। अनि फुल गार्डन बनायो भने ढुङ्गाको भन्ने हिसाबले सोचेको छ।
हजुर, यदि कोही दाताले दिन चाहनुहुन्छ भने उहाँको लागि के भनिदिनुहोस् न
एकदम खुला छ उहाँलाई। हामीले बनाउँदै गरेको संरचना, हामीले बनाउँदै गरेको के अरे मूर्ति, हामीले बनाउँदै गरेको केही कुरा छ, यहाँ हामी गेट पनि बनाउँदैछौँ, त्यस्तो कुराहरू चाहिँ उहाँहरूले सहयोग गर्न चाहनुहुन्छ भने उहाँले सहयोग गर्ने, उहाँको नाम लेखिन्छ, शिलालेख बनाउँछ, फल्नाले यतिजना दिनुभएको भन्ने कुरा हुन्छ।
उहुँ, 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 उहुँ,
अब गेट पनि धरान 4 लेखेको,
उहुँ,
ए।
8 फिट हाइटको, 7 फिट चौडाको, 4 फेरि त्यो पनि 4 बटारेर त्यहाँ चाहिँ शिलालेखहरू टाँसिन्छ, यहाँ गेटमा हुन्छ।
हजुर,
त्यो चाहिँ उहाँबाट आउन बित्तिकै कसले कति सहयोग गर्यो भन्ने कुरा त्यहाँ पढेर अनि मात्रै यताको मूर्ति संरचनाहरू हेर्ने कुरा हुन्छ क्या, त्यो खालको चाहिँ छ।
उहुँ, है ए
अनि यो नेपालको नक्सा पनि फेरि त्यही गेटकै छेउमा राखिन्छ, त्यो हिसाबले चाहिँ हो।
हुन्छ सर, धन्यवाद, धन्यवाद।
हजुर, यस्तै यस्तै छ हजुर। ल धन्यवाद।